नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सत्य घटनामा आधारित जीवनको पहिलो भाग र दोस्रो भाग मैले प्रस्तुत गरिसकेकी छु। धेरैजनाले मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो भागमा के भएको थियो थोरै प्रस्तुत गर्न चाहन्छु। आफ्नो श्रीमान बितिसकेपछि उसले गरेको सङ्घर्ष सुरु भएको थियो र आफ्ना छोराछोरी लिएर उनी घर गएकी थिइन् दसैँ मनाउनका लागि। अब तेस्रो भाग प्रस्तुत गर्न चाहन्छु। दसैँको त्यो रमझम थियो, सबैतिर छरछिमेकमा निकै नै रमाइलो थियो। आफ्नो मनमा एक किसिमको नराम्रो कालो दाग बादलले छाए जस्तो, सबैका लागि राता अक्षता मुछिए, लागि छुट्टै पहेँलो अक्षता मुछियो। मनमा नै धेरै कुरा सोचेकी थिएँ, म लाउँदिनँ भनेर झर्किन मन थियो, मलाई पनि धेरै कुरा भन्न मन थियो। मैले त्यतिखेर बाले भनेका कुरा सम्झिएँ। आफ्नो आफूभन्दा ठुलोले भनेका कुराहरू सबै कुरा मान्नु, त्यो समय त्यस्तै थियो, त्यो संस्कार त्यस्तै थियो। ठुला मान्छेले जे भने पनि हामीले हो हुन्छ भन्ने समय थियो। मैले लाउँदिनँ भनेर त भने, आमाले त्यसो भए किन आएकी त भनेर भन्नुभयो। आमाले फतफताउँदै धेरै कुरा भन्नुभयो, सबै कुरा सुनिरहेकी थिएँ। अरू बेला ठुलो स्वरले बोल्दा पनि नसुन्ने मेरो कान, आफूलाई नराम्रो भनेको बेला चाहिँ सबै कुरा छिटै सुन्नुपर्ने यो कान पनि कति बैगुनी भइसकेको थियो। आफैलाई आफैलाई निकै नै अभागी सम्झन्थे। मनैदेखि ती अक्षताको टिका लाउन मन लागेन र म भुत्त बाहिर निक्लेँ। मेरो छोरी पछ्याउँदै आमा आमा भन्दै बाहिर निक्लेँ। मैले छोरीलाई बोकेर मैले भित्र लगेँ। आमाले अलक्षिणी अलक्षिणी पोइटोकेर खाई अब केही बाँकी छ र अझै हामीलाई पनि यसले खान्छे भनेर नाना थरी भन्न थाल्नुभयो। मेरा आँखाहरू एकदमै धेरै रसाए। मलाई गुवा गुवा रुन मन थियो तर सकिनँ। मैले विगतलाई सम्झिएँ। त्यहाँको रमझम सबैजना खुसियाली थियो, मेरो मन मात्र दुखी थियो। मैले हरेक कुराहरू बिर्सिन त कहाँ सक्थेँ र, मलाई पनि त्यो पहेँला अक्षता लगाएर हिँड्नु मन लागेन। त्यसैले सबैजनालाई टिका लगाइसकियो। मैले विगतलाई मेरो श्रीमानलाई एकदम धेरै सम्झिएँ। त्यहीँ बसेर टिका लगाएको, सँगै टिका लगाएको कुराहरू सम्झिएँ। टिका लगाइसकेपछि सबैजना बाहिर निक्लिनु भयो। आमाले भनेको धेरै कुराहरू मलाई मुटुमा बिजिरहेको थियो। हो नि, म अभागी, के मैले जानेर त्यो सब भएको हो र, मेरो त जिन्दगी नै सकिएको थियो। आमाले नाना थरी भन्दा मलाई निकै बिज्यो। खाना खान भनेर, खाना पस्किन भनेर भित्र गएँ। यसले पस्किएको खान्न भनेर भन्नुभयो आमाले। म सबैका लागि एकदमै पराई भइसकेकी थिएँ। मसँग बाँकी रहेको केही कुरा पनि थिएन। मेरा छोराछोरीले आमा आमा भन्नु, म नजिक आएर बसेँ। जेठानीले मलाई एक किसिमको माया त गर्नुहुन्थ्यो, तर के गर्नु, त्यो समय त्यस्तै थियो। सासू ससुराका सबै कुराहरू सुन्नु पर्थ्यो। जेठानीले पर लगेर बहिनी यसरी चित्त नदुखाउनु, हामी छौँ नि भनेर भन्नुभयो। समयको लागि मेरी जेठानी दिदी मेरो लागि भगवान् सरी भइन्, पीडाको लागि मलम भइदिन्। तर के गर्नु, सबै सासू ससुराको खटन थियो। सासू ससुरा खाना खाएर भित्र पसे र जेठानी दिदीले खाना पस्किदिनु भयो। त्यो खानाको भोकै थिएन मलाई, म कसरी खान सक्थेँ र। मैले दिदी भयो भने, बहिनी खानुपर्छ, थोरै खानु, हेर्नु चिन्ता नगर्नु, म तपाईँलाई कति धेरै सम्झन्छु नि भनेर भनिन्। त्यो समय त्यस्तै नै थियो। न ऊ कहिले मलाई भेट्न आउन सक्थिन्, न म कहिले उसलाई भेट्न सक्थेँ। खाना खाए जस्तो गरेँ, दिदीले पनि खानुभयो। त्यस पछाडि धन्दा गऱ्यौँ, वरिपरिका छरछिमेकले मुखामुख गरेर हेराहेर गरे। सायद मेरै कुरा गरेको जस्तो मलाई त्यो भाव खड्किरहेको थियो। हुन त यसमा मेरो केही पनि गल्ती थिएन। हामीले ती धन्दा सकेपछि म पनि एकछिनभित्र बसेँ। आँखाभरि आँसु थियो। के गर्नु, अरू केही पनि थिएन। नानीहरू छेउमा आए। आमा आमा अब टिका लाउन मामा घर जाने नि भने। मेरो मनको कुरा सुने जस्तो भयो मलाई। मैले सबैजनासँग अब जाने भनेर म त्यहाँबाट निक्लिएँ। नानीहरूले हजुरबा हजुरआमासँग गए। त्यही त हो नि, सानो नानीहरूलाई कति धेरै आश हुन्छ ती पैसाको। अनि नानीहरू लिएर म बिस्तारै त्यो घरको बाटो बाटो लागेँ। मैले हरेक पाइलामा उहाँलाई सम्झिएँ, उहाँले गरेको माया स्नेहलाई सम्झिएँ। ती बाटोहरू, ती कानलामा मेरा आँसुका थोपा ढिक्का झार्दै झार्दै म त्यो बाटोबाट निस्किएर हिँडेँ। मेरा नानीहरूले धेरै कुराहरू भन्दै थिए। मेरो छोरा निकै बुझ्ने भइसकेको रहेछ। उसले भन्यो, आमा अब म मामा घर बस्दिनँ नि है, आमाले मामा माइजूले मलाई धेरै माया गर्नुहुन्छ आमा, तर पनि म हजुरसँग बस्न चाहन्छु नि भनेर भन्यो।
मैले बाबुको कुरा सुनेर मेरो मन भक्कानियो। मैले भने, बाबु अबदेखि तिमी मामा घर बस्नु पर्दैन, अबदेखि सानो बहिनी र तिमी अनि म बस्ने है भनेर छोरालाई सम्झाएँ। बाबु निकै नै खुसी भयो, मेरो मुखमा हेर्दै आमा भन्दै खुसी भएर हिँड्न लाग्यो। मैले वरिपरि त्यो गाउँ, त्यो परिवेशलाई हेरेँ। विगतका ती दिनहरू याद आए, हामीले गरेको त्यो दुःख, त्यो खेतीपाती सम्झिएँ। मैले उहाँलाई झलझली आँखामा सजाएँ र त्यही बाटो खुरुखुरु हिँड्न लागेँ। मेरो सबै कुरा भनेकै यी दुईटा नानी थिए। को सम्झना बाहेक मसँग अरू केही चिज पनि थिएन। यी दुईटा नानीलाई लिएर म सरासरी त्यो बाटै बाटो लागेँ। त्यो बेला सबैका निधारमा रातो टिका अनि जमरा, निधार खाली थियो। मलाई खाली निधारको कुनै पनि समस्या थिएन, तर पनि मेरो सम्झना वहीँमाथि नै थियो। नानी बाबुसँग धेरै कुराहरू गर्दै हिँडिरहेकी थिएँ। बाबुले धेरै कुराहरू सोधिरहेको थियो। अचम्म लाग्थ्यो, मेरो नानीहरू ज्ञानी हुन् या उसको बुवाको याद नआएको हो। कहिले पनि मेरो नानीहरूले बुवाको बारेमा सोधेर मलाई कहिले सताएनन्। यसरी कुराकानी गर्दा गर्दै हामी गाडी चढ्ने ठाउँमा आइपुगेछौँ। हामी बसमा चढ्यौँ। दसैँको मुख, एकदमै कोचाकोच गाडी, रातो टिका अनि जमरा लाएका सबै मान्छेहरू। मैले मेरो सानी नानीलाई बोकेँ र बाबुलाई औँलाले पकडेर गाडी चढ्न लागेँ। सबैजनाको मन कहाँ त्यस्तो हुन्छ र सहयोगी भावनाहरू भएको पनि मान्छेहरू हुनुहुन्छ। उहाँले मेरो बाबुलाई तानिदिनु भयो र मलाई एकजनाले सिट दिनुभयो। म बसेँ। मेरो बाबु अर्कै एकजना बहिनीसँग बस्यो। गाडी एकदमै प्याक थियो, कोचाकोच मान्छे आफ्नै रफ्तारमा थिए, गाडी आफ्नै गतिमा चलिरहेको थियो। एउटा बस स्ट्यान्डमा गएर गाडी रोकियो। त्यस पछाडि बरफ बरफ बन्दै आयो। दसैँको बेला एकदमै गर्मीको मौसम थियो। त्यस पछाडि बाबुले मेरो अनुहारमा हेऱ्यो अनि बरफवालालाई हेऱ्यो। मैले बाबुको मनको कुरा बुझ्दै एउटा बरफ किनिदिएँ। नानीले पनि लम्किँदै थिइन्। मैले नानीलाई पनि किनिदिएँ। बाबु राम्रो थियो, बरफै बरफ भएको मुख बनायो र मुसुक्क हाँस्यो। ठ्याक्कै उसको बाबालाई देखेँ उसको अनुहारमा। हाम्रो ठाउँ आइपुगेछ। गाडीबाट उत्रियौँ। धेरै वर्ष पछाडि म माइती घर आएकी। मलाई बेग्लै खालको अनुभव भयो। वरिपरि हेरेँ, हरियाली। मैले परैबाट माइती घर देखिहालेँ। राता अक्षता कानमा जमरा लाएर हिँडेका मान्छेहरू देखिरहेकी थिएँ। बाबुले मामा घरको बारेमा धेरै कुरा जानेको थियो, किनभने ऊ त्यहाँ बस्दै आएको थियो। नानी पनि फुरुङ्ग भई विगतलाई सम्झिएँ, मेरो बाल्यकाल बितेका दिनहरूलाई सम्झिएर हिँड्दै थिएँ। मेरो नाम लिएर धेरैजनाले सोध्नुभयो। सबैलाई नमस्कार नमस्कार गर्दै म त बाटै बाटो गएँ। माइत घर पुगेँ, आमालाई देखेँ। सबैजना खुसी हुनुभयो हामीलाई देखेर। एक किसिम जस्तो भए पनि मैले मन चित्त बुझाउँदै थिएँ। माइत घर आएपछि त आधी पिर हराएको जस्तो भयो मलाई। समय भइसकेको थियो। आमाले पनि माइत घरमा बेग्लै अक्षता मेरा लागि बनाउनु भयो। म मुसुक्क मुस्कुराएँ। आफैसँग प्रश्न राखेँ, आफ्नै जन्म दिने आमाले त मलाई बेग्लै अक्षता मुस्नुभयो भने उहाँ त पराई हुनुहुन्थ्यो। हाम्रो समाज कस्तो थियो? आमालाई सोधेँ, कसका लागि पहेँलो अक्षता आमा? तेरा लागि। अब तैँले रातो चिजहरू लाउनु हुँदैन। मैले आमालाई प्रश्न गरेँ, किनभने आमा त मलाई जन्म दिने आमा हुनुहुन्थ्यो नि। मैले प्रश्न गरेँ, म जन्मिएर 1 साल भएपछि मेरा बाले पहेँलो अक्षता लगाइदिनु भएको थियो आमा भनेर सोधेँ। होइन, रातो अक्षता हो। त्यतिखेर मैले बिहा गरेको थिएँ? थिइनँ। हो, त्यसो भए मलाई मेरा लागि पहेँलो अक्षता नलाइदिनुहोस्, लगाइदिनुहुन्छ भने मेरा लागि रातो अक्षता लगाइदिनुहोस्। रातो अक्षता त मेरो बाले नै दिनुभएको हो, मेरो श्रीमानले दिएको त सिन्दुर, पोते र चुरा हो। आमा, म यो सब चिजलाई पार्दिनँ। आमाले निकै बेरसम्म यो कुरालाई निकै बेरसम्म छलफल गर्नुभयो। मैले भने, लगाइदिन मन छ भने मलाई रातो अक्षताले लगाइदिनु होला। आमालाई जिद्दी गर्दै आमाले त्यस पछाडि रातो अक्षता लगाइदिनु भयो मलाई। बाबुले यो कुरा सुनिरहेको थियो। दाजु भाउजू भाइ बुहारीले हेरिरहेका थिए। हाम्रो समाज कस्तो खालको समाज थियो। मैले यो कुरा आमालाई जिद गर्दै लगाएँ। मैले सबै कुरा लाउन त थालेकी थिइनँ रातो चिजहरू। मैले दसैँदेखि रातो टिका लाएर खुलाएँ। मलाई वरिपरिका मान्छेले बिहान पखा हेरे, कुरा काटे जस्तो मलाई लाग्यो। पक्कै पनि काटे नै होला, किनभने त्यो चलनै त्यस्तो थियो। श्रीमान बितेपछि रातो राम्रो सबै कुरा मेटाउनु पर्ने रे।
कस्तो संस्कार हो? मैले आफैलाई मनमा सोधिरहेकी थिएँ। यी सब कुरा मैले त भोग्नु हुँदैन, किनभने मैले धेरै कुरा जानेको छु भने त्यो कुरालाई मैले लड्न पनि सिक्नुपर्छ भनेर आफूले आफूलाई नै गरिरहेँ। हुन त आमाको चित्त दुखाएँ होला मैले, किनभने त्यो संस्कारलाई मैले तोडेकी छु नि त। भोलि छरछिमेकीले आमालाई पक्कै पनि गीत गाउँछन्, किनभने कुनै दिन मेरी आमाले पनि यसका बारेमा गीत गाउनु भएको थियो होला। आमालाई निकै पिर माने जस्तो गर्नुभयो। मैले सोधेँ, आमा, आमा पिर चिन्ता नलिनु, संस्कार र संस्कृति हामीले नै बनाएको हो, यसलाई परिवर्तन गर्दै लानुपर्छ, तै जान्ने होइस् भनेर आमा रिसाउनु भयो। आमालाई मेरा कुनै शब्द थिएनन्। नानीले मामु अब के गर्ने भनेर भन्न लागि। तोते बोलीमा बाबुले आफ्ना लुगाहरू मेरा झोलामा हाल्न लाग्यो। उसको स्वभाव देखेर म छक्क परेँ। आमाले भन्नुभयो, ओइ यसले त लुगा हाल्दैछ त झोलामा। मैले भने, बाबुलाई लिएर जान्छु आमा, यो मसँगै बस्छ अरे। आमाले, होइन मम्मी र बहिनीलाई नै बस्न दे बाबु, मसँग बस्छ भन्नुभयो। नाइ आमा, नाइ हजुरआमा, म त आमासँग जाने भन्दै उसले लुगाहरू हाल्यो। आमा घरमा हामी एक दुई दिन बसेपछि हामी त्योबाट म आफ्नै कोठामा आउन लागेकी थिएँ, किनभने मेरो काम सुरु हुन लागिसकेको थियो। त्यस पछाडि मैले दुईटा नानीलाई लिएर आएँ। म एक किसिमको खुसी भएकी थिएँ, किनभने म छोरी र म मात्र बस्थेँ। बाबुको एक किसिमको झलझली यादहरू थिए। आज त बाबु पनि सँगै आएको छ। निकै ज्ञानी र मर्म बुझ्ने जस्तो मेरो छोरा 2मा पढ्थ्यो र भन्यो, आमा भन्यो, हजुर भने, आमा म अब यहाँको कुन स्कुलमा पढ्ने हो भनेर भन्यो। उसलाई पढ्न एकदमै रुचि थियो। मैले भने, यहाँ नजिकै एउटा स्कुल छ, त्यसैमा पढ्ने है, अनि सानी चाहिँ के गर्छिन् भनेर भन्यो। त्यस पछाडि मैले भने, सानी पनि स्कुल जान्छिन् नि भनेर भनेको, साँच्ची आमा भन्दै ऊ खुसी हुँदै थियो। उसले धेरै कुराहरू सोध्दैन थियो मलाई, बुवाका बारेमा केही कुरा पनि गर्दैन थियो। हामी कोठामा आयौँ। कोठा छोडेको धेरै समय भएकाले धुलोहरू लागेको थियो। मैले धुलोहरू टकटकाएँ। बाबु निकै ज्ञानी थियो। आफ्ना लुगाहरू लगेर मिलायो, राख्यो। रूप रङ उसका बानी बेहोरा उसको बुवाको जस्तो थियो। मैले उसलाई हेरिरहेँ, उसले मिलाइरह्यो। सानी नानी लुटुक्क परेर ओछ्यानमा ढल्की। आफ्नो गोजीबाट टिका लगाएको पैसा झिक्दै, आमा यो पैसा राख्दिनु भन्दै मलाई दियो। उसका सबै कुराहरू एकदमै लक्षणको थियो। मैले बेलुकाको खाना बनाउन लागेँ, नानीहरूलाई खुवाएँ। गर्मीको समय थियो। बाबुले भन्यो, आमा बाहिर बस्ने। त्यस पछाडि दुईटा नानी पछि पछि लागे। हामी बाहिर आएर बस्यौँ र एउटा नानी एउटा घुँडामा बस्यो, अर्को अर्को घुँडामा। के के कुरा गर्दै थिए। एकैछिनमा सायद थाकेर होला निदाएछन्। मैले आकाशतिर हेरेँ, धेरै ताराहरू देखिरहेकी थिएँ। मैले उहाँसँगको त्यो विगतलाई सम्झिएँ। सँगै हुँदा तारा खस्दा म धेरै कुरा माग्ने गरेकी थिएँ। आज एउटा तारा खस्यो, म झसङ्ग झस्किएँ। मैले उहाँलाई तारा सम्झिएकी रहेछु र सोचेँ उहाँको लागि के को कुराको अभाव भयो, उहाँ खुसी हुनुहुन्न भन्ने सम्झिएँ। है, मान्छेको जिन्दगी परिवर्तन हुँदै आएपछि हरेक कुराहरू परिवर्तन हुँदै जाँदो रहेछ। समयले धेरै कुरा सिकाउँदो रहेछ। हिजो तारा खस्दा म निकै खुसी भएँ, आज तारा खस्दा म निकै दुखी भएँ। छिपिँदै गयो। त्यस पछाडि बाबुलाई झकझकाएँ रहेका थिए। बाबुलाई झकझकाएर उठाएँ। ऊ लरबराउँदै उठेर भित्र लाग्यो। मैले सानी छोरीलाई लगेर भित्र गयौँ र हामी सुत्यौँ। सुत्न त कहाँ निन्द्रा लाग्थ्यो र, मेरो निदाउने बानी नै हराइसकेको थियो। मैले सुतेँ भने त्यही 2-4 घन्टा निदाउँथेँ। त्यस पछाडि बाँकी रहेको त उहाँकै सम्झनामा बित्थ्यो। मैले धेरै कुराहरू सोच्थेँ, आफैलाई सम्झाउँथेँ। सम्झिँदैन रहेछ यो मन, जति नै सम्झाउँदा पनि। मेरो अफिस सुरु भइसकेको थियो। बाबुलाई स्कुलमा लगेर भर्ना गरेँ, नानीलाई पनि त्यहीँनिर लगेर हालिदिएँ। समय यसरी नै बित्दै थियो। एउटा कुरा जबरजस्ती जितेकी थिएँ, रातो टिका लाउन सुरु गरेँ। त्यस पछाडि मैले हल्का खालको रातो लुगा लाउन पनि सुरु गरेँ। मान्छेको दृष्टिकोण त फरक थियो नै थियो। मलाई लाग्थ्यो मबाट परिवर्तन हुनुपर्छ हरेक कुराहरू, म बुझ्ने छु, मैले बुझाउन सक्नुपर्छ अरूलाई पनि। म यसरी नै रातो फिक्का लुगा लगाएर हेरेँ। आज निकै परिवर्तन देखेँ। अफिस गएँ। धेरैलाई त थाहा थिएन मेरो बारेमा, तर कोही कोहीलाई थाहा थियो। उहाँहरूको नजर पनि अर्कै खालको देखेँ। हुनसक्छ उहाँहरूले नराम्रो नजरले हेर्नुभयो कि राम्रो नजरले, त्यो त म जान्दिनँ।
थाहा थियो, उहाँले कति राम्री देखिनु भएको भनेर भन्नुभयो। तपाईँ साह्रै राम्री हुनुहुन्छ, दुई सन्तानकी आमा जस्तो देखिनुहुन्न, एकदमै जिउढाल परेकी उज्याली राम्री हुनुहुन्छ, मलाई एकदमै राम्री लाग्छ भयो। यदि मलाई यो कुरा केटाले भनेको भए मैले गलत दृष्टिकोणले हेर्थेँ होला, उहाँ केटी हुनुहुन्थ्यो, त्यसैले मैले त्यो कुरालाई केही पनि लिइनँ। मलाई यो कुरा केटाले भन्दा पनि मैले त्यस्तो नराम्रो लिनु हुँदैन भन्ने मेरो मनमा लाग्यो। मैले यसरी नै दिनकालहरू थिएँ। मलाई पहिला एकदमै डर लाग्थ्यो, एकदमै पछि हट्थेँ। आजभोलि समयले धेरै कुरा सिकाएको छ। मलाई जहाँ पनि अघि बढ्न मन लाग्छ, आफूले जानेका कुरा भनिदिन मन लाग्छ। धेरैले धेरै नै मलाई हेरेर आफ्नै मनमा कुरा खेलाएको जस्तो लाग्थ्यो। त्यो मेरो भ्रम थियो या सत्य थियो त्यो म जान्दिनँ, तर मलाई त्यस्तो लागिरहेको थियो। मेरो गलामा पोते थिएन, सिउँदोमा सिन्दुर थिएन, त्यही भएर होला जस्तो लाग्थ्यो। मेरो काम मार्केटिङको थियो, मैले बजार बजार जानुपर्ने हुन्थ्यो। आउँदा एकदमै थकित मुर्दामा आउँथेँ। पछाडि पछाडि कसैले मलाई पछ्याएको जस्तो अझै मलाई लाग्थ्यो। कसैले केही कुरा मलाई हेर्दा पनि मलाई मेरो मनमा एक किसिमको डर लाग्थ्यो। जब केटा मान्छेले हेऱ्यो भने त मलाई गलत नजरले हेरेको झैँ लाग्थ्यो। समय त्यस्तो भए पनि मेरो विचार गलत थिएन। म जहिले आफैलाई सम्झाउँथेँ, त्यस्तो सोच्नु हुँदैन भन्थेँ, तर के गर्नु, त्यो समय त्यस्तै नै थियो। जब श्रीमान बितिसकेपछि हरेक छोरा मान्छेले गलत नजरले हेर्ने परम्परा नै थियो। गीत भएर घरमा आएँ। सधैँजसो बाबु नानीहरू घर आइसकेका हुन्थे, त्यो दिन घर आएकै रहेन रहेछन्। म एकैछिन बसेर ढल्किएकी थिएँ, निदाएछु। निदाएर बिउजिँदा पनि नानीहरू घर नआएपछि मेरो त्यस पछाडि बाँकी रहेको अर्को प्रस्तुतिमा भन्नेछु। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला। यति बेलासम्म मलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।